गरिदिनु हुन्थ्यो कि भन्छु। र विशेष गरी म जति पनि मलाई राहतहरू दिनुभएको छ उहाँहरू सबैजना धन्यवाद। र मलाई पैसा चाहिँ अहिले धेरै उठेको छैन। तपाईँ काठमाडौँ भक्तपुरबाट 5000 दिनुभएको थियो, अनि तपाईँको लखान्द्री सेवा समाजबाट 1500 दिनुभएको थियो, अनि फेरि दुईजना लखान्द्री दाईहरूले तपाईँको 1000 रुपियाँ दिनुभएको थियो, अनि 50 केजी चामल दिनुभएको थियो। अनि अहिले पनि मैले वडा कार्यालयमा निवेदन पनि दिइसकेको, तर पनि निवेदन दिँदा पनि म जस्ता गरिब दुखीका अब बोलिदिने कोही पनि छैनन् होइन। अब घर त्यत्रो नगरको खाली खाली छ तपाईँको, खोइ म जस्तो अपाङ्गलाई नदिएर कस्तालाई दिने त नगरपालिकाले पनि। ल हेर्नुहोस् त, यस्तो अवस्थाको मान्छेलाई नानीहरू मसिना छन् होइन। अब हुन त म जग्गा जमिन केही छैन, मेरो सम्पत्तिको नाममा एकै रोपनी कहीँ भेट्टाउनु भएछ भने म कानुन अनुसारको कारवाही भोग्न पनि तयार छु। र केही पनि छैन, भाडाको घर पनि यस्तो छ तपाईँको, पानी अलिक धेरै आएपछि सबै चुम्छ, लोखालिङ्ग हुन्छ, कहिले यता सुत्नुपर्छ। र पुनः फेरि पनि भन्न चाहन्छु, अब सुरुङ्गामा कन्काई नगरपालिकामा धेरै समाजसेवी व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूका पनि आँखा पुगेनन्। स्थानीय सरकारको त पुगेन पुगेन, उहाँहरूका पनि नपुगेका कारणले गर्दाखेरि मलाई सर्वप्रथम मेरो घरमा चुलो बालिदिनु हुने शेरबहादुर थापाज्यूलाई म मेरो परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्छु। र मैले अहिले एकजना यहाँ वडा नम्बर कन्काई नगरपालिका वडा नम्बर 4कै उहाँको नाम विकास ढुङ्गानाले 10 धुर जग्गा बगरमा दिनुभएको छ। त्यसका लागि बाँसहरू, टिनहरू, कल किने, अब बनाउनेको लागि त पैसा छैन, त्यो पनि उहाँले अलिकति थोरै साथ सहयोग गरिदिनु भयो भने अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। र विशेष गरेर वडालाई पनि त्यो जानकारी गराइसकेको, तर वडाले पनि त्यति साह्रो वास्ता गरेको छैन।
जस्तै नि तपाईँको एक्सिडेन्ट भएर चाहिँ यो अवस्था भयो भन्नुभयो होइन, त्यो एक्सिडेन्ट कहिले भएको थियो त्यो बारेमा नि थोरै बताइदिनुहोस् न।
हजुर, यो 2074 साल चैत 27 गते अन्नपूर्ण यातायात गाडी नम्बर बा 5 क 209 नम्बर गाडी अनियन्त्रित भई दुर्घटना हुँदाखेरि मेरो अङ्गभङ्ग भएको। तर बसवालासँग चाहिँ तपाईँको सम्झौता भएरै अब मिलापत्र गरेको, तर यो लकडाउनका कारणले गर्दाखेरि मेरो घरमा चुलो चाहिँ नबलेको हो। त्यो अब श्रीमतीलाई पनि अब काम गर्ने अवस्था त्यति साह्रो छैन, अब ब्लड गइरहेको छ होइन। अब छोरी मान्छेको व्यथा अब मलाई त्यति राम्रो थाहा हुँदैन, डक्टरहरूले पनि भनिराख्नु भएको छ। अब नानी चाहिँ यही हो 12-13 महिनाको।
चेकअप गराउँदै हुनुहुन्छ श्रीमतीको?
हजुर, अनि आफूले पनि नियमित औषधिहरू खाइराखेको छु।
ए, जस्तो तपाईँ नियमित औषधि सेवन गर्नुहुन्छ अनि यो लकडाउनभन्दा अगाडि चाहिँ कसो के गर्नुहुन्थ्यो, तपाईँको व्यवसाय के थियो?
हजुर, मलाई यसो दाजुहरूले अब जेठीहरूले पैसा पठाइदिनुहुन्थ्यो, 5000 कहिले 10,000 होइन, त्यही अनुसारले घर जीविका चलाइरहेको थिएँ। अब घरबारीहरू केही छैन, मेरो जग्गा जमिनै छैन।
जस्तो तपाईँको पहिलेदेखि पैतृक सम्पत्ति नभएको?
2074 साल चैत 27 गतेदेखि जब म यो दुर्घटना भएँ, दुर्घटना भइसकेपछि पनि मेरो जग्गा चाहिँ उपचारको क्रममा मेरो नेपालका तपाईँको ठुल्ठुला hospital, Norvic hospital, Bir hospital, Kathmandu medical college, तपाईँको जति पनि नाम चलेका ठुल्ठुला हस्पिटलहरू छन् त्यहाँ पनि उपचार सम्भव नभएर भारतको CMC Vellore हस्पिटलसम्म पनि गएको, त्यहाँ पनि उपचार सम्भव नभएका कारणले मेरो जग्गा जमिन सबै सिद्धिएको नै भन्नुपर्छ।
अनि तपाईँको यातायात कम्पनीहरूले त्यति बेला खर्च दियो अरे?
यातायात कम्पनीले हजुर बिहोर्नु भयो, नर्विकमा तिरिदिनु भयो। नर्विकमा तिरे पछाडि म बाहिर गएँ, बाहिर जाँदाखेरि रिफर पेपर चाहिँदो रहेछ। रिफर पेपर नलिई अब अलिअलि पैसा दिइहाल्नु।